नमस्कार, तपाईलाई नेपाली पात्रोको विशेष सांस्कृतिक श्रृङ्खला नेपाली चाडपर्व विशेषमा स्वागत छ। आज हामी तराई मधेसमा विशेष महत्वका साथ मनाइने जितिया पर्व बारेमा कुरा गर्दैछौँ। विशेष गरी थारू र मैथिली समुदायमा मनाइने यो पर्व महिलाहरूले सन्तानको दीर्घायु, सुख, शान्ति र समृद्धिका लागि निराहार व्रत बस्ने ठूलो चाडका रूपमा मानिन्छ। आज हामी यही पर्व बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। जितिया पर्वको सुरुवात कहिलेबाट सुरु हुन्छ?
जितिया पर्व आश्विन कृष्ण पक्षको सप्तमीदेखि सुरु भएर अष्टमीमा मुख्य व्रत बसिन्छ र नवमीमा पारण गरी सम्पन्न हुन्छ।
यस पर्वको ऐतिहासिक वा पौराणिक कथा के हो?
यस पर्वको मुख्य कथा जीमूतवाहन नामक पात्रसँग जोडिन्छ। एकपटक एक वृद्ध नागवधू अत्यन्तै दुखी भएर रोइरहेकी थिइन्। उनलाई कारण सोद्धा थाहा भयो कि भोलिपल्ट उनलाई आफ्नै छोरालाई गरुडलाई बलि दिनुपर्ने बाध्यता थियो। त्यही बेला गन्धर्व राजा जीमूतवाहनले त्यो पीडा देखे र नागवंशका मानिसलाई कहिल्यै बलि नलिने वचन दिए। यसरी जीमूतवाहनको त्याग र करुणाबाट प्रभावित भएर महिलाहरूले आफ्ना सन्तानको रक्षा र दीर्घायुका लागि यो व्रत बस्ने परम्परा सुरु भयो भन्ने विश्वास छ।
त्यो कथा सुन्दा लाग्छ जितियाको सार नै सन्तानको सुरक्षा र मातृत्वको प्रेमसँग जोडिएको छ।
हो, यही कारण महिलाहरूले यस दिन कठोर निराहार व्रत बस्छन्। सप्तमीको दिन महिलाहरूले याछ मरुवा अर्थात् माछा मासु र मरुवा भन्नाले कोदोको परिकार खाएर अर्को दिन अष्टमीमा पूर्ण व्रत बस्ने गर्छन्। अष्टमीका दिन उनीहरूले पानीसम्म नखाई उपवास बस्छन्। साँझमा महिलाहरू गएका ठाउँमा जम्मा भएर जीमूतवाहनको कथा सुन्छन्, गीत गाउँछन् र मौलिक नृत्य झम्टा प्रदर्शन गर्छन्।
यो पर्वमा पूजा विधि र अनुष्ठानहरू कस्ता हुन्छन् त?
व्रतालु महिलाले सप्तमीका दिन स्नान गरेर पवित्र हुन्छन्। त्यसपछि घिरौलाको पातमा तेल, सक्खर र पिना चढाएर तेल खरी पूजा गर्छन्। यो प्रसाद सबैले टाउकोमा लगाउँछन्। अष्टमीका दिन घरको आँगन गाईको गोबरले लिपपोत गरेर पवित्र बनाइन्छ, सानो पोखरीको प्रतीक खाल्डो बनाइन्छ र त्यहाँ कलशमा कुशको जीमूतवाहन राखेर पूजा गरिन्छ। नवमीका दिन भने स्नान गरी पूजा सम्पन्न गरेर प्रसाद ग्रहण गरिन्छ र व्रत पारण गरिन्छ।
यो जितियाले पारिवारिक र सामाजिक सम्बन्धमा पनि योगदान पुर्याउँछ जस्तो लाग्छ, होइन र?
अवश्य, यो पर्व विशेष गरी नवविवाहित महिलाका लागि महत्त्वपूर्ण हुन्छ। यस दिन माइतीले छोरीलाई बोलाउने चलन छ, जसलाई दाजुभाइ दिदीबहिनी भेटघाटको बहानाको रूपमा पनि लिइने गरिन्छ। यसरी परिवारमा एकता, प्रेम र सद्भाव बढाउने अवसर पनि यही पर्वले दिन्छ।
त्यो त साँच्चै सुन्दर पक्ष हो। त्यसो भए हरितालिका तीज जस्तै पहाडमा महिलाले मनाउने व्रत हो भने तराईमा महिलाले गर्ने ठूलो चाड नै जितिया हो भन्ने बुझ्न सकिन्छ।
सही भन्नुभयो। तीजले जस्तो महिलाको धार्मिक सांस्कृतिक भूमिका उजागर गर्छ, त्यस्तै तराई क्षेत्रमा महिलाको पहिचान र धार्मिक योगदान झल्काउने पर्व हो जितिया पर्व।
हाम्रो आजको संवादबाट हामीले बुझ्यौं कि जितिया पर्व व्रत मात्र नभई मातृत्व, सन्तान प्रेम, त्याग र सामाजिक सम्बन्धलाई मजबुत बनाउने पर्व हो। यस्तो परम्पराले हाम्रो संस्कृति कति समृद्ध र अर्थपूर्ण छ भन्ने देखाउँछ। यसरी नै हामी नेपाली चाडपर्वबारे जानकारी दिने श्रृङ्खला अझै अघि बढाउँदै जानेछौँ। आजलाई भने यहीँ अन्त्य गर्छौँ। सबैलाई नेपाली पात्रोको तर्फबाट जितिया पर्वको हार्दिक शुभकामना। फेरि भेटौँला। नमस्कार।